यहाँको मन्दिरको पूजाआजालाई हामी प्रस्तुत गर्दैछौँ। हामी यहाँको पूजा कसरी सञ्चालन हुन्छ त भन्ने विषयमा हामी हुनुहुन्छ, मुख्य पुजारी हुनुहुन्छ सालिकराम देवकोटा हुनुहुन्छ, उहाँसित कुरा गर्न गइरहेका छौँ। दर्शक हामी यहाँलाई हामी देखाउँदैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु टेलिभिजनमा।
हजुर स्वागत, हजुर हजुर नमस्कार, स्वागत छ हजुर। हजुर हजुर ठिक छ, ठिक छ, आरामै छ।
आरामै हुनुहुन्छ? यो कनकासुन्दरी मन्दिरको यो आज महत्त्वपूर्ण दिन चैते दशैं जो छ, यो पूजाआजा गरिराख्नु भएको छ। यो दशैंको विषयमा बताइदिनुहोस् न, आज चैते दशैंले पनि कसरी मनाउनुहुन्छ भनेर।
ए हाम्रो चैते दशैं यो घटस्थापनादेखि आज चैते दशैंसम्म अब बलिहरू चढाउने चलन छ र देवी पाञ्चायनको पूजा गरिन्छ। शक्तिपीठ भएको हुनाले नैऋत्य गणेश, ईशान्य विष्णु, आग्नेय शिव, वायव्य सूर्य, मध्य देवी, देवी पाञ्चायन देवीलाई दुधको भोग लाग्छ र कालिकालाई रक्तभोगी कालिकालाई बलि चढाउने चलन छ। र पहिलाको भन्दा अहिले मन्दिर पनि अब करिब करिब व्यवस्थापन ठिकै छ, राम्रै छ। मन्दिरको संरचना पनि बनेकै छ। र अहिले अब यी प्रकार हाटसिजाले पनि हामीलाई पनि सहयोग, भक्तजनहरूलाई भिडभाड गर्न नदिएर ठिक सहयोग गरेर राम्रै गरेको छ। व्यवस्थापन समितिले पनि ठिकै गरेको छ र भक्तजनहरू आउने जाने क्रम पनि जारी छ। र पहिलेको
यो चैते दशैं पहिलेको भन्दा अहिले कसरी अगाडि बढिरहेको छ? जस्तो अहिले चाहिँ पहिलेको यहाँ भक्तजनहरू पहिलेभन्दा अहिले सङ्ख्या बढ्दैछ अथवा चाहिँ कस्तो छ?
हजुर पहिलेको भन्दा पनि अलि बढ्दैछ, राम्रै छ, बढिराखेको छ पहिलेको भन्दा।
भनेपछि यहाँको आस्था दिन प्रतिदिन झन् बढ्दैछ।
हजुर आस्था दिन प्रतिदिन बढ्दैछ, बढ्दैछ।
युवाहरूमा कस्तो छ अहिले चाहिँ यहाँको आस्था दिन प्रतिदिन बढ्दैछ?
नै युवाहरूको पनि धेरै छ, आउने जाने क्रम जारी छ। पूजापाठ धर्मकर्ममा पनि यहाँका युवाहरू पनि अहिलेसम्म एकदमै रुचि छन्, एकदम गरेकै छन्, राम्रै छ।
यो कनकासुन्दरी मन्दिरको यो महिमा र यहाँ बारेमा, यहाँको अस्तित्वको बारेमा बताइदिनुहोस् के छ?
कनकासुन्दरी मन्दिरको महिमा र अस्तित्व भने यो तपोभूमि कनकासुन्दरी मन्दिर 7.5 करोड अङ्ग पतनमध्ये यसमा पनि एउटा हामीले यसमा एउटा पाइला टेक्दा पनि कुनै साधारण हिँडडुल गर्ने क्रममा पनि एउटा हिँड्दाखेरि किटपतङ्ग यदि कुल्चियो अथवा केही टेकियो भने पनि यदि केही त्यस्तो प्रायश्चित्त लागेको छ भने यो पीठमा हामी आइदिएपछि हाम्रो चाहिँ सबै चाहिँ देवी पाञ्चायन। यसको अर्थ देवी पाञ्चायन भनेको देवीको मेन पूजा भएको हुनाले नवदुर्गा भवानी। अब चारवटा यता दायाँ साइड र चारवटा बायाँ साइड, आठ र एउटा बिचमा मध्येमा देवीको यसको त्यो 9वटा टिका हुन्छ।
अरू पुजारीभन्दा यो देशैभरिको फरक छ,
नै यो नेपालभरिमै फरक छ। यस्तो टिका कुनै ठाउँमा पनि छैन नेपालमा, कनकासुन्दरीमा बाहेक अन्य ठाउँमा कुनै ठाउँमा पनि छैन।
देशैभरि भेटिँदैन,
देशैभरि यो टिका भेटिँदैन। यसको सत्यता एउटा छ, त्यो के छ भन्दाखेरि बिहान 4:56 पूजा सुरु भएर करिब करिब 6, 6:30सम्म हुन्छ। त्यतिखेरको सत्यता के छ त, यो दिनभरि यो टिका कुनै हालेले पनि जाँदैन। यो या घाम भएर होला, या कुनै कहिलेकाहीँ यसो हात पनि चलाउँदाखेरि होला, या अथवा टोपी लगाउँदा यो टिका चाहिँ कुनै हालेले पनि हुँदैन।
टिका चाहिँ खस्दैन,
सत्यता एकदमै सत्यता छ। 24 घन्टा हुन्छ यो, 12 घन्टा राति सुत्दाखेरि हुँदैन र बिहानको पूजा गरेदेखि सुरु भएर बेलुकाको पूजा गरेर जलप्रसाद, हजुर साँझको पूजाको आरती भइसकेपछि त्यहाँबाट बल्ल टिका आफै आफै जान्छ।
साँझको पूजासम्म हुन्छ। यो मन्दिरमा कति बजे पूजा हुन्छ बिहानपल्टि र साँझपल्टि?
यो बिहानपल्टि करिब 4:30-5देखि सुरु हुन्छ र पूजा गर्नलाई 1.5-2 घन्टा जति लाग्छ। पूजा गर्ने क्रम 1.5-2 घन्टा जति लाग्छ, तर भक्तालु श्रद्धालु भक्तजनहरूले गर्दाखेरि अलिकति टाइम बढी पनि लाग्छ र बेलुका पनि हुन्छ। यो मध्याह्न सन्ध्या आरती भइसके पछाडि त्यसमा पनि 1.5 घन्टा 2 घन्टा जति नित्य पूजा हुन्छ। जहिले पनि हुन्छ, बाह्रै मास या पानी आओस् या हिउँ आओस् या जे जस्तो समस्या, जति जे समस्या भयो भने पूजा 24 घन्टा नित्य पूजा चलिरहेको छ।
यो पुजारी जो हुनुहुन्छ तपाईँ कतिजना पुजारी हुनुहुन्छ?
अब हाम्रो यो कनकासुन्दरी गाउँपालिका वडा नम्बर 5 सिमपाटीबाट हामी 6-7 जना छौँ र यता कनकासुन्दरी गाउँपालिका एउटा देरपाडाबाट हुनुहुन्छ। त्यहाँ पनि अहिले अब क्रमागत बढ्दै बढ्दै पुजारीको जनसङ्ख्या अलिअलि बढ्दै बढ्दै भएर त्यहाँ 17-18 जना पुगिसक्नु भएको छ। त्यहाँ हाम्रो रोटेसन हुन्छ, 6 महिना देरपाडा 6 महिना सिमपाटी हुन्छ। कुनै त्यो हुनको कारण के त भने कहिलेकाहीँ छुई सुत्केरो जुठो काहीँ केही समस्या हुन आयो भने एकजना पुजारी चाहिँ तैनात बसिराख्नुपर्छ भनेर अलिक कनकासुन्दरी गाउँपालिकाले अलिअलि पारिश्रमिक दिएको छ।
यो मन्दिरमा कुन कुन ठाउँबाट जिल्लाहरूबाट चाहिँ यो दर्शन गर्न आउँछन् या भक्तजनहरू चाहिँ तपाईँले कहाँसम्म देख्नु?
यो नेपालको 76 जिल्लाबाट आउँछन् करिब करिब, कुनै जिल्ला खाली होला, काहीँ केही समस्या होला, सबै आउनुहुन्छ। करिब करिब अब हाम्रो यो नजिकको यो कर्णाली प्रदेश भइहाल्यो र अन्य जिल्लाबाट पूर्व मेची र पश्चिम महाकालीदेखि जो इतिहास भूगोलविद जो अनुसन्धान छन्, जुन सिजा सभ्यताको लागि एकदम गहिरो अध्ययन गरेका छन्, उनीहरू यो ठाउँमा चाहिँ आएर।
भनेपछि यो मन्दिर चाहिँ यो सिजा सभ्यतासँग जोडिएको, सिन्जापति राजाको दरबारसँग पनि जोडिएको छ।
हजुर हजुर यो सिजा सभ्यता यो कनकासुन्दरी मन्दिर सँगसँगै जालन्धर राजा हुँदै कर्मागत हुँदै त्यहाँ नागराज हुँदै त्यहाँबाट लास्ट शोभानु शाहीसम्मको लागि यो योगी नरहरिनाथले चाहिँ लेखेका इतिहासहरूमा प्रष्ट भेटिन सक्छ, भेटिएको छ हामीसँग अहिले यथावत अहिले पनि छ हामीसँग, हामी प्रष्ट देखाउन सक्छौँ। योगी नरहरिनाथजीले यो पुस्तकमा नलेखेको भइदिए करिब करिब सिजा सभ्यता पनि करिब करिब भेटाउन एकदमै गाह्रो गाह्रो हुन्थ्यो।
निकै प्राचीन मन्दिर पनि छ। यो दिन प्रतिदिन ओझेलमा पर्दै गइराखेको छ। यहाँको सरकारवाला निकाय सरकारहरूले केही यहाँको बारेमा चाहिँ सहयोग गर्नु भएको छैन कि चासो लिनु भएको छैन, के देख्नुहुन्छ? तपाईँ त पूजा गरिराख्नु भएको छ,
अब यहाँको लागि अब हाम्रो स्थानीय सरकार छ, उहाँसँग हामीले पनि अनुरोध गरेकै छौँ। उहाँसँग भेट्दा उहाँले पनि हामीले पुरातत्व विभाग, पर्यटन मन्त्रालय, शान्ति मन्त्रालय सबै ठाउँमा चाहिँ हामीले पहल गरेकै छौँ। बिस्तारै हुन्छ भन्दै हुनुहुन्छ, अब भएकै पनि छ अलिअलि, अब जसो मन्दिर पनि बनेकै छ। तर खासै हेर्दाखेरि अब यो जो जस्ताहरूका कुराहरू छन्, जो सङ्ग्रहालयका कुराहरू छन्, त्यो खासै पारदर्शी भएको जस्तो लाग्दैन।
के आवश्यक छ तत्काल अहिले चाहिँ नेपाल सरकार मार्फत या अहिले हाम्रो टेलिभिजन मार्फत के भन्नुहुन्छ यो कनकासुन्दरी मन्दिरलाई थप यहाँको विकासको निम्ति के के आवश्यक छ पुजारी बाजे?
यो सर्वप्रथम एक नम्बरमा भन्दा यो पुरा यो मन्दिर क्षेत्रको कति अथवा यो हेक्टर अथवा जमिन छ, यसलाई घेरबारको एक नम्बरै आवश्यक भनेको घेरबार छ, ठुलो घेरबार। यसको पुरै मन्दिर क्षेत्र मात्रै नभएर यसको पुरा जग्गा यसको एरियाभरि एक नम्बर। र दोस्रो नम्बरमा के छ भने यो सङ्ग्रहालय पनि त्यस्तै छ, जो यो एक दुई पटक धेरै बन्यो, अहिलेसम्म कुनै पनि केही पनि बन्न सकेको छैन।
भनेपछि यहाँ खस सङ्ग्रहालय पनि अधुरो भइराखेको छ।
हजुर खस सङ्ग्रहालय पनि हजुर अधुरै भइरहेको छ, कुनै पनि बनेको छैन, हल्का जग मात्रै छापिएको छ, कुनै केही न पिल्लर छन् न केही छन् न केही छन्। अहिले पानी आउँदै भत्किँदै जो जस्तो पहिला थियो त्यस्तै त्यस्तै करिब करिब भइसकेको अवस्था छ।
भनेपछि यो मन्दिरमा दुईचोटि ठुलो मेला पनि लाग्छ, जस्तो चैते दशैं आज भयो, बडा दशैं भयो होइन। आज चैते दशैंको मेलामा कति यहाँको चाहिँ बोका बलि काटिएको?
यो चैते दशमी घटस्थापनादेखि यो चैत अष्टमी आजको दिनसम्म लगातारै मेला लाग्छ, रात दिनै जतिखेर पनि हुन्छ। र विजया दशमी पनि त्यस्तै हो। र अन्य माघको महिनामा पनि श्रद्धालु भक्तजन पनि 100-150 100-150 आउने छन्। र अन्य बेला पनि आउने क्रम जारी हुन्छ, कसैको विवाह व्रतबन्ध लगायत त्यस्ता त्यस्ता कार्यक्रम पनि हुन्छन्। रुद्री व्यवस्था गरेको छ। पुजारीलाई पहिला पारिश्रमिक थिएन, अहिले पुजारीलाई पनि अलिअलि पारिश्रमिक दिएकै छ, अहिले राम्रै गरिरहेको छ। त्यस्तो एकदमै नराम्रो छ, तर ठुला ठुला योजनाहरू आएर यसको चाहिँ संरक्षण खासै हुन सकेको छैन, देखिएन।
हस्, समयको लागि जानकारी दिनुभयो, त्यसको लागि पुजारी बाजेले धन्यवाद दिन चाहन्छु।
ल हजुरलाई पनि धन्यवाद। भगवती दुर्गा माता कनका सुन्दरी देवीले पनि रक्षा गरून्। हजुरले यस्ता यस्ता हाम्रा कुराहरू चाहिँ मन्त्रालयसम्म पुगेर यसलाई अब धार्मिक वनहरूका कुरा छन्, अन्य घेरबार छन्, यसका जग्गाहरू कहाँ छन्, के छन्, यसको क्षेत्रफल कति छ, यस्ता यस्तालाई हजुरले पनि पहल गरिदिनु होला भन्ने हामी कनका सुन्दरी मन्दिरको तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको शुभकामना हजुरलाई पनि।
अहिले हामी यहाँ कनकासुन्दरी मन्दिरको अध्यक्षज्यूसँग हामी केही कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
स्वागत छ सबैलाई, नमस्कार छ। अहिले 81 नयाँ सालको र यो चैते अष्टमीको सबैलाई शुभकामना छ। चाहिने यो कनकासुन्दरी माता र कालिका सबै यहाँका देवदेवताले यो सबैलाई सुख शान्ति देओस्, यो देशलाई राम्रो होस्।
ओके हजुर,
तर के छ भने अरू काम त भइरहेछ, अलि विकासको लहर यो जुमुना आए जस्तो भएको छैन। जुमुना अनुसार विकास पनि जानुपर्छ।
भनेपछि अध्यक्षज्यूलाई अलिकति मैले सोधौँ, यहाँ मन्दिरको विषयमा केन्द्रित भएर सोध्दैछु। यो व्यवस्थापनको विषयमा जो छ, तपाईँ अध्यक्ष भएबाट थप प्रयास र अब के आवश्यक छ, थप के काम गर्नुभयो, यहाँ के हुन आवश्यक छ, सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार जो छ उहाँलाई के भन्न चाहनुहुन्छ, यति बताइदिनुहोस्।
हजुर, यो भन्नु के जानु, फरक त भइरहेछ, अघिभन्दा अहिले विकास हुँदै गएको छ। तर के भयो भनेपछि अलिकता भने जस्तो हाम्रो काम भएको छैन। यो सिजाको यो शीर्षको यो शिर हो, त्यो शिर अनुसारको विकास भएको छैन।
भने तिनटै गाउँपालिका छन् नि सिजा क्षेत्र, ख नम्बर प्रदेशको चुनावी क्षेत्र पनि पर्छ।
पर्छ
तिनटै गाउँपालिकाले यो कनकासुन्दरीको मन्दिरलाई हेर्ने दृष्टिकोण, सहयोग आदान प्रदान गर्ने खालको छ कि छैन? यो के गर्नु भएको छ? तिनटै गाउँपालिकाको नजर केन्द्र छ कि छैन, अथवा कनकासुन्दरी गाउँपालिकाले मात्रै हेर्छ यो मन्दिरलाई?
त्यो नै कनका सुन्दरीले बढी एरिया छ, अरूले कहिले कोही अब कसि कसि बेला सहयोग हुन्छ। तर एउटा कुरो के छ भनेपछि यो वारीको पारी पुल जोड्ने भनेर अहिलेसम्म त्यो पुल पनि अब पोहोर आए परार आए, इन्जिनियर आउँछन्, प्राविधि आउँछन्, यिनी हेर्छन् जान्छन्, त्यो यसको निधो पनि भएको छैन। यो निधो
भने पुल चाहिँ झोलुङ्गे पुल कुरा
झोलुङ्गे पुल यो वारीको पारी आउने रारा जाने चाहिँ नि उनलाई रोकेर चाहिँ नि दर्शन गर्न आओस्, पुल देखेर पनि त्यो ठाउँ देखेर पनि आओस् भन्ने हिसाब
अहिले योजना सुरु भएको छैन,
भएछ, माथि भएछ। तर त्यो खबर र त्यो काम यहाँ तैँले आइपुगेको छैन। हेर्नुहोस्,
त्यसको बारेमा चाहिँ अब जानकारी हुनु पर्यो, सबैलाई थाहा हुनु पर्यो।
त्यसको बारे पहल थाहा हुनु पर्यो, पहल गर्नु पर्यो, जानकारी पुग्नु पर्यो।
अब यहाँ घेरबारको कुरा आइराखेको छ, पुजारीले भन्नुभयो यहाँ घेरबार आवश्यक छ कि छैन?
घेराबार त ठुलो आवश्यक छ त। अब यो किनभने सबभन्दा यो कनकासुन्दरीको यो एरिया छुट्याइकन घेराबार गर्नु पाए कोहीले चाहिने चेप्दैन थियो, लिन्छन् घाँस काटेर लिन्छन्, चोरी हुन्छ, त्यो सबै। त्यसको लागि घेराबार उनीबारे चाहिएको छ। त्यो पहल सबैले गरिदिनु अनुरोध छ। यहाँ खर्च भएको यहीँ खर्च गर्छु, त्यही।
हस्, जानकारीको धन्यवाद छ तपाईँलाई।
धन्यवाद छ हजुर मेरो तर्फबाट पनि।
जनविश्वास छ। हस्, म केपी गाउँले यहाँ क्यामेरामा हुनुहुन्छ, टेक हमाल हुनुहुन्छ। धन्यवाद।